Welcome back to Tamang Vlog. Let's go Bukit Ramba hiking. Let's go guys. हामी चाहिँ अब तलतिर लागे मिस्टर खरानी, यतै त होला नि बाटो त नि। अब हामी यता के अरे बुकित के अरे यो माथि बुकित रिम्बा, बुकित रिम्बाबाट चाहिँ अब हामी अघि आएको बाटोभन्दा अर्को बाटो निक्ल्यो। त्यहाँबाट बाटो तल झर्दैछ। हाम्रो खरानी अगाडि अगाडि छ, खरानी ब्लग। ए लामा ट्राभलर पो त यार,
कुकुस।
कुकुस कुकुस पनि हो। यसले चाहिँ ट्याक्क लगाएर स्याट लगाएर अब हामी तलतिर जाँदैछ। अझै अब लाग्छ होला एक घन्टा जति बाटो, जङ्गलको बाटो। के गर्नु अहिले कति बज्यो भनेपछि करिब करिब 11 बजी छ। 11 बजी पनि खासै गर्मी चाहिँ छैन यहाँभित्र, जङ्गलभित्र शीतल छ, एकदम राम्रो छ हिँड्नको लागि चाहिँ। तर अब गाह्रो चाहिँ गाह्रो, भोक पनि लागिसक्यो। यहाँ माथि डाँडामा स्पेसल अर्ग्यानिक यो के अरे चिया पाउँदो रहेछ। हाम्रो के अरे अदुवाको चिया चट्ट कालो चिया खायो। चियापत्ती पनि नहालिकन के अरे बिरे त्यो अदुवा अनि त्यो चियापत्तीको ठाउँमा चाहिँ त्यो एउटा खोइ यस्तै खालको एउटा पात हालेको थियो कि होइन, यस्तै खालको पात कि यो यस्तै खालको पात हालेको थियो। यो चाहिँ हो कि होइन थाहा पाएन, तर खास सेम चाहिँ यस्तै खालको एउटा पात हालेर बनाएको थियो। अब त्यो खाइयो। अब चाहिँ हामी तलतिर लाग्यौँ। धेरै बाटो छ अब, ओह्रालो बाटो, अघि उकालो चढ्यो एक घन्टा जति। जङ्गलको बाटो सर्पै सर्प छ यार, फेरि के गर्नु यहाँ जङ्गलमा धेरै बवाल छ ठाउँ चाहिँ, तर सर्पै सर्प छ। केटाहरू चाहिँ अगाडि दुई चारजना कहाँ कहाँ पुगिसक्यो, तिन चारजना उतै छ, कहाँ माथितिर छ, चिया कफी खाँदैछन्। बिस्तारै झर्यो, बुढो मान्छेहरू छ हिँडेको।
यहाँ त डेन्जर रहेछ।
बवाल छ बाटो त, सुरुमभित्र चाहिँ रहेछ थियो यो त।
यहाँ झन् डेन्जर रहेछ। म्युजिक हाल्ने हो।
पाखा फर्केर मलाई ठिक भयो न होला यार। बाटो नचिनेको। मलाई त रुख छुँदै डर लागिसक्यो त्यो अघिको सर्प देखेर यता पनि निक्लिनु भइसक्यो यहाँ। के हो? हाइकिङ आउनुहोस्, शरीरलाई तन्दुरुस्त, स्वस्थ र हेल्दी बनाउनुहोस्। हप्तामा मिनिमम हप्तामा एक दिन चाहिँ हाइकिङ आएर पसिना बगाउनुहोस्, एक्सर्साइज गर्नुहोस्, स्वास्थ्यको लागि धेरै राम्रो कुरा हो। अब हामी 6 दिन 7 दिन काम गर्छौँ, एक दिन हप्तामा 5 दिन काम गऱ्यो भने, 6 दिन काम गऱ्यो भने एक दिन यसो एक्सर्साइज गऱ्यो भने धेरै राम्रो हुन्छ शरीरको लागि। हेर्नुहोस् कति घाम लागिरहेको छ। अब खाना खायो, बस्यो, सुत्यो, काममा गयो, कामबाट आयो, यति पनि हुन्छ विदेशको ठाउँमा। गरेपछि यस्तो बाटो हिँड्नुपर्छ कि अब गाह्रो चाहिँ गाह्रो हुन्छ, तर हिँड्नु चाहिँ आनन्द हुन्छ शरीर। त्यही भएर यसो हाइकिङ गर्ने पनि गर्नुहोस्। आइया माथिदेखि त लास्ट चिप्लो छ यार।
यो त सिधै तल अब त्यो के अरे जर्किनहरू थुपाऱ्यो भने नि बुढाले त्यो आउने साथैको मैले यताबाट एउटा बाटो छ नि त्यहाँ पुग्ने भयो त। भनेको त लास्टै सर्टकट, लास्ट सर्टकट रहेछ बाटो देख्नु। तर खै पुग्ने चाहिँ पो हिँड्ने पो कसरी हो तर भइहाल्यो। ओके एस हामी अब तल तल आयो, कहाँ आइपुग्यो थाहा छैन। जङ्गल त लास्टै बबाल जङ्गलमा आइपुग्यो। हो एक घन्टा हिँडिसक्यो। अर्को बाटो झर्दाखेरि अर्को बाटो आएको, बाटो बिर्सिए जस्तो छ यहाँ, तनाव होला जस्तो यार। केटाहरू कहाँ कहाँ पुग्यो थाहा छैन। पर्ख्यो पर्खी आया बाटो चाहिँ ठिकै छ तर के कानै बन्द भइरहेको थियो यार, केही पनि सुन्न छोड्यो त के भयो? ल ठ्याक्कै आइरहेको आइपुग्छ नि फेरि। बबाल हावा चलाएछ ल, दामी छ घनाघोर जङ्गल। अब हावा त चलाएछ, बाटो चाहिँ सबै बिर्सियो कहाँ हो कहाँ हो। भागौँ गाई छ भागौँ, बाटो बिर्सेको अवस्था। आऊ ल यार के यस्तो यो। अनि
जङ्गलमा दौडिँदा दौडिँदा थाकेर भोक लागेर मर्न लागिसकेपछि हामी दुईजना चाहिँ उता विजय गएर नेपाली होटल छ त्यहाँ दुईवटा बफ मोमो अनि एउटा चाउमिन मगायो अनि दुईवटा रेड बुल खाएर अब खाजा के भन्नु खानै भनौँ न, अब 1 बजिसकेको थियो।
बब झोल मोमो।
त्यहाँबाट खाजासाजा खाएर फर्कियो रुममा। ल साथीहरू सबैजनालाई धन्यवाद। अब अर्को भ्लगमा हामी फेरि अर्को हप्ता यसरी रमाइलो गर्नेछौँ। सबैजनाले सपोर्ट गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। धन्यवाद।